You are watching Ramailo TV.
You are watching. Please keep watching.
Dish media network लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। माइकल ज्याक्सन परिवार।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने। आज राति 3 घन्टा मात्रै सुतेको, निन्द्रै पुगेको छैन।
अनि रातभरि के गरेर बसिस् त?
मनमा कुरा खेलेर निन्द्रै लागेन नि।
तेरो मन हो कि रङ्गशाला हो, खालि खेली मात्रै राख्दो रहेछ। अनि म्याक, म पनि 1 घन्टाभन्दा सुतेको छैन नि।
सुत्छस् 1 घन्टा, बेलुका साँझ नपरिकन सुत्या मान्छे बिहान तिग्रामा घाम परुन्जेल सुत्या थिइस्, 1 घन्टा सुत्या मान्छे।
ल अब बेलुका 8 बजे सुत्या मान्छे बिहान 9 बजे उठेँ, अनि 8 बजे सुतेर 9 बजे उठ्दा 1 घन्टा सुत्या भएन त?
भयो हजुर भयो, 12 घन्टा प्लस 1 घन्टा एकै घन्टा भयो नि। ज्याक, आजकल एकदम बलात्कारको घटना बढ्दै गइरहेको छ यार, कसरी निर्मूल हुन्छ होला यो?
बलात्कार र भ्रष्टाचारलाई छ नि कडाभन्दा कडा कारवाही हुनुपर्छ। बलात्कारीहरूले मान्छेको जीवन बर्बाद बनाउँछन्, भ्रष्टाचारीहरूले देशै बर्बाद बनाउँछन्। अब मान्छेहरू इमोसनमा आउँछन्, कन्ट्रोल गर्न सक्दैनन् अनि बलात्कार गर्छन्। तर बलात्कार गर्ने बेलामा समाजले मलाई कस्तो दृष्टिकोणले हेर्छ, त्यसपछि मेरो के हालत हुन्छ भन्ने कुरा कहिल्यै सोध्दैनन्। बलात्कारीहरूलाई कडा सजाय दिने कानुन बनाउनै पर्छ, किनभने नि बलात्कार गर्ने बेलामा त्यो सजाय सम्झेरै ऊ सचेत होस्।
र अर्को कुरा, नेपालमा बलात्कारीहरू बढ्नु, कडा कानुन नबनाइनु किन हो भने नि नियम बनाउने मान्छेहरू नै हाई प्रोफाइलका छन्। उनीहरूले लो लेभलका मान्छेको जीवनहरू न भोगेका हुन्छन् न जानेकै हुन्छन्। अब रुल बनाउने मान्छेहरूको फ्यामिली उच्चस्तरीय जीवन बिताइरहेका हुन्छन्, तिनीहरूको फ्यामिलीमा प्राय बलात्कारको घटनाहरू कम हुन्छन्। अब बलात्कारको घटनाहरू धेरैजसो गरिब परिवारमा घटिरहेका हुन्छन्। त्यो कुरा हाम्रो रुल कानुन बनाउने मान्छेहरूलाई थाहा हुँदैन।
तैँले ठिक कुरा गरिस् यार। अरू देशमा हेर्न, पुलिसका सामान्य लेभल सिपाही जवान आउँदाखेरि पनि गाउँ टोलै थरर हुन्छ। हाम्रो देशमा इन्सपेक्टर लेभलका मान्छेलाई पनि ड्यास दिँदै हिँड्छौँ, उस्तै परे झगडा गरेर हातै पनि हालिदिन्छौँ। किन हामी पुलिसलाई मान गर्दैनौँ? किन जनताहरू पुलिससँग डराउँदैनन्? सिधै दुईटा कुरा छ यार, कि पुलिसले आफ्नो मान इज्जत राख्न सकेनन्, जनताको दिमागमा राम्ररी छाप छोड्न सकेनन्, कि हामी जनता नै बेकुफ हौँ। इन्सपेक्टरलाई हात हालिदिन्छन्, लगेर थुन्छ, एसएसपीलाई फोन गर्छ, एसएसपीले फोन गरिदिएपछि एकछिनमै छुटिहाल्छ। यस्तो कुरा जनता पुलिस सबैले विचार पुर्याउन एकदम जरुरी छ।
भाषण त तैँले पनि खत्रै दिने हो, चोर्न ढाँट्न छल्न मात्रै जाने भए त तँ त नेतै हुन्थिस् नि।
बिहान बिहान नेताको कुरा नगर्न, दिमाग खराब हुन्छ यार मेरो।
हो भने आजकल त कालो बिरालोले बाटो काट्यो भनेकोहरू केही हुँदैन। बिहानै बिहानै नेता मन्त्रीहरूको गाडीले बाटो काट्ने बित्तिकै दिनभरि ब्याड लक भएर कामै बन्दैन भने।
ओ ज्याक, त्यसो नभन्न, दुई चारजना नेता त राम्रा पनि छन् नि देशमा।
हो, म पनि मान्छु दुई चारवटा नेता त राम्रा पनि छन्, तर अरू सबै नेताहरू त गिद्ध उडेर जतिसुकै आकाशको उचाइमा पुगे पनि नजर त सिनोमै हुन्छ भुइँमा भने जस्तै हो।
यो नेता सेताको कुरा छोड्दै यार, बेकारमा प्रेसर बढेर प्रेसरको औषधि खानुपर्ने हुन्छ मलाई।
अब कुरा नगरेर के गर्नु, मन मान्दैन। आफू जन्मेको देश, आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि बिग्रिँदै गए त कसलाई राम्रो लाग्छ र तँ भन्न।
ज्याक, नेताको कुरा नगर्न, बेकार पारो तातेर आउँछ अहिले मलाई।
तँलाई पारो तातेर आयो, मलाई चाहिँ भोक लागेर आयो, के खाउँ न त?
मलाई बनाउनु जाँगर लागेको छैन, त बना नि त जा।
होइन, यसो गरौँ, बाहिर खाउँ।
बाहिर खाने? बाहिर खाने भए बाहिर खाउँ ल जाउँ। ज्याक, हजुर, मैले अघि कति मोटरसाइकल चलाएँ, अब त चला यार।
मलाई झ्याउला छ, तै चलान।
चला न, चलाइ।
ल ल।
ल ए ज्याक, अघि यहाँ राखे बाइक खोइ?
त्यही त, कहाँ गयो त? साँचो मसँग छ, बाइक छैन।
कताको बाइक? ल, हाम्रै घर अगाडिबाट हाम्रै बाइक चोरेर लाने आँट कसले गरेको हो त ज्याक?
त्यही त, दुनियाँको चोर्ने हामी, हाम्रै बाइक चाहिँ कसले चोर्छ साला?
ज्याक, त्यसलाई जसरी भए पनि पत्ता लगाउनु पर्छ बुझिस्। हाम्रै घरको अगाडि हाम्रै बाइक चोर्ने माइकल ज्याक्सनलाई त्यसले पक्कै पनि च्यालेन्ज गरे हुनुपर्छ। ल
म्याक जसरी हुन्छ त्यसलाई पत्ता लगाएर सबक सिकाएर छाड्नुपर्छ बुझिस्।
के भित्र जाउँ, भित्र गएर कुरा गर। यस्तो तनाव भयो यार। फुर्बाको बाइक, त्यो भेडो अलिक मूर्ख छ, के भन्ने हो, फोन त गरिदिनु पऱ्यो नि।
म्याक दाईको फोन।
हेलो,
हजुर म्याक दाई।
सुन न फुर्बा, तिम्रो बाइक हामीले ल्याएर घर अगाडि राख्यौँ, माथि आएर 15 मिनटपछि बाहिर हेर्दाखेरि त तिम्रो बाइकै छैन यार। कसले चोर्यो चोर्यो,
ला बाइक हरायो अरे, कसले लग्यो होला त?
यसले लग्यो भने थाहा भयो भए त त्यसलाई समातेर औषधि गर्नु भइहाल्थ्यो नि।
बर्बादै भयो।
लास्टै अचम्म भयो त यार।
अब सम्पत्तिको नाममा त्यो एउटा बाइक थियो, त्यो पनि हराइदिनु भयो दाई।
कस्तो सुरो होला, हामी भित्र बस्दा बस्दै एकछिनमा मोटरसाइकल गायब बनाइदियो यार।
दाई अब के गर्ने भन्नु त?
फुर्बा यसो गर्नु न, तिमी यहाँ कलोनीमा तुरुन्तै आइहाल त।
हुन्छ दाई, म आइहालेँ।
ल जाए, पुलिस केस गर्ने हो कि क्या?
के पुलिस केस गर्नु, अब दुनियाँले सामान हरायो भनेर हामीलाई कम्प्लेन गर्छन्, अब हामीले नै पुलिसलाई के कम्प्लेन गर्नु? केही उपाय गरौँ न।
Michael Jackson, Michael
कसैले हामीलाई टक्कर दिएको हुनुपर्छ, त्यसैको परिणाम हो यो।
खै के हो के हो, केही बुझ्न सकिनँ यार मैले त। मेरो विचारमा पक्कै पनि हाम्रो बाइक काठमाडौँ कटाइसक्यो, नत्र यत्रोजनाले यस्तो धुमधामसँग खोज्दाखेरि भेटाउनु पर्दैन।
म्याक दाइ, एउटा ज्योतिषी छ रे, हामीले यो टाइममा बाइक हराएको भनेपछि कहाँ छ, कुन अवस्थामा छ, भेटिन्छ कि भेटिँदैन सबै भनिदिन्छ रे।
हेर फुर्बा, मलाई यो हेराउने छेराउनेको पटक्कै विश्वास लाग्दैन। 1-1.5 लाखको बाइक हरायो, अब फेरि 1000-1500 त्यहाँ लगेर बुझाउनु मात्रै हुन्छ। ता
म्याक, मलाई लाग्छ हाम्रो प्रगति देख्न नसक्नेहरूले डाहा गरेर बाइक लगाएको हुनुपर्छ, बुझिस्? अहिले हामीले राम्रो काम गरेको देखेर हाम्रो खुट्टा तान्ने मान्छेहरू एकदम बढिरहेका छन्। म्याक, मैले एकदम बुझिरहेको छु, दुई चारवटा ग्याङहरूले हामीलाई एकदम टक्कर दिन खोज्दैछन्, त्यसैको परिणाम हो यो।
के हो के हो यार, मैले त केही कुरै बुझिनँ। कसले लग्यो होला यार? न बाइकको त्यो पार्ट पूर्जा झिकेर एउटा एउटा पूर्जा बेचिरहेछ कि।
खै आजकल त नयाँ नयाँ बाइकहरू चोरेर इन्जिन निकालेर पानी तान्ने पम्पमा फिट गर्छन् रे। हाम्रो फुर्बाको बाइकले पनि कतै पानी तानिराखेको छ कि
खै इन्जिन लगेर रिक्सामा फिट गरेर अटो रिक्सा बनाएर पेसेन्जर पो हालिरहेछ कि। छोडिदिनु न त दाइ, 1-1.5 लाखको बाइक हराएर किन टेन्सन लिनु, कति झोक्राएर बस्नु भयो, गयो त गयो।
दुई चार दिन हेरौँ फुर्बा, होइन? दुई चार दिनमा नि भेटेन भने ज्याक र म भएर एउटा राम्रो बाइक लिइदिउँला नि तिमीलाई।
किन्ने रे। आकाश पातल जहाँ गएर भयो नि त्यो हाम्रो बाइक चोर्नेलाई पत्ता लगाउनु पर्छ। यदि त्यसले हाम्रो बाइक चन्द्रमामा नै लगेर राखेको रहेछ भने त त्यो बाँच्यो, नत्र त्यो सकियो नि त फेरि। यतिन्जेलसम्म त हामीलाई दशा लागेको रहेछ, अब त दशा त्यो बाइक चोर्नेलाई सुरु भयो। बरु खोज्न जाउँ तिनैजना।
जाने ल जाउँ।
जाउँ।
फुर्बाको बाइक तल राखेर माथि
अँ बाइक के
हो त नि भनेको।
आएको, एकछिनपछि हेर्न जाँदाखेरि बाइकै छैन त्यहाँ।
सुन, मेरो बाइक आज हरायो।
पहेँलो थियो नि एउटा, पहेँलो पहेँलो टाइपको बाइक थिएन भने हामी चढ्थ्यौँ नि, फुर्बाको हो बाइक यार।
त्यही पहेँलो बाइक हो।
तल अघिदेखि
अँ
अँ
फोन कति ट्राई गरिसकेँ, सम्पर्कै हुँदैन।
त्यो एरियातिर देख्यो भने
त्यो कुन ठाउँमा छ
त्यो अगाडि राखेको यहीँ अगाडि
देखिदिनु होला है।
त्यो?
थियो, घरबाटै हरायो। हेर्न यार
हुन्छ,
एरियामा चोकमा बुझ त।
कस्तो अचम्म यार, घरबाटै
म त्यसलाई पनि खबर गर्छु, म उसलाई
त्यो हाम्रो
भने बाहिरबाट
फोन गर्छु।
त्यो केटाहरूलाई पनि लगा त।
बाइकै छैन ल।
त्योसँग जतिजना मोबाइलमा नम्बर छ त्यो सबैलाई खबर गर
त्यही त बुझ त बुझ केटाहरू सबैलाई
ए रविन्द्र,
त्यो सुन्ने।
भन है, सबैलाई भनेर त्यहाँ बुझ त बाइक।
त्यो फुर्बाको पहेँलो बाइक थियो नि, त्यो बाइक हरायो,
ल ल उसले
हे तेरिका, बल्ल बल्ल
त्यो एरियातिर कतै देखिन्छ
भेट्यो भने त्यो
दुःख सुखले एउटा बाइक
भने खबर गर है।
मान्छेलाई चाहिँ तिमीहरूले केही नगर है, मान्छेलाई केही नगर ल।
जोडेको, त्यो पनि लिएर गयो त अब के गर्ने त भने।
अँ होइन, पुलिस कहाँ किन जानु पर्यो यार, माइकल ज्याक्सन यता लिएर न, समातेर यता लिएर देखिन्छ
जे गर्नुपर्छ हामी गर्छौँ, जे गर्नुपर्छ हामी गर्छौँ है।
ए
ल ल
देखिन्छ।
तेरि, अब मैले भन्ने त के त अब?
ल है, हेर्न साथीहरूलाई
हुन्छ ल,
त्यो पहिला त्यही भएर
सबैलाई भन्दै,
गर्दै ल
त मैले खबर
साथीहरूलाई भन्दै।
ल।
गरिहालेको।
बाइक त यहीँ छ त।
त्यही त म्याक, पक्कै पनि यो बाइक पचाउन नसकेर यहाँ ल्याएर राख्दै आउनुपर्छ। माइकल ज्याक्सनको बाइक पचाउन त गाह्रो पो पर्छ त।
त्यही त, यहाँ के कागज पनि छोड्या रहेछ हेर्न, के रहेछ यार यो? के हो यो समात्त? आदरणीय माइकल ज्याक्सन दाई, मेरो इक्जाम चलिरहेको थियो। इक्जाम दिन जाँदा प्रवेशपत्र लान बिर्सिएछु। त्यसपछि घरमा प्रवेशपत्र लिन आएँ। म टाइममा इक्जाम हलमा पुग्न नभ्याउने हुनाले हजुरको बाइक लिएर गएको हुँ। हजुरको बाइकले गर्दा म सही टाइममा इक्जाम हलमा पुगेर इक्जाम दिन पाएँ। म एउटा विद्यार्थीको लागि इक्जामभन्दा महत्त्वपूर्ण कुरा अरू केही पनि हुँदैन दाई। तपाईँको बाइक मैले नलगेको भए मेरो एक वर्ष लस्ट हुन्थ्यो। त्यही भएर दाईहरूलाई पनि धन्यवाद, तपाईँहरूको बाइकलाई पनि धन्यवाद। म तपाईँहरूसँग धेरै धेरै खुसी छु। त्यही भएर मेरो आफ्नो तर्फबाट नेपाली फिल्मको दुईवटा टिकट पनि ल्याइदिएको छु। 12/3 को सो हेर्नुहोला।
यही होला टिकट चाहिँ हो रहेछ त।
तर दाईहरू प्लिज मलाई बाइक चोर नराम्रो मान्छे नसोच्नुहोला। धन्यवाद, तपाईँको प्यारो भाइ।
ए कुरा त्यस्तो पो रहेछ। तर म्याक, त्यो भाइले हामीलाई एकचोटि कमसेकम दाइ बाइक चाहियो यस्तो पऱ्यो भने हामीले दिएर पठाउँथ्यौँ अथवा इक्जाम हलसम्म पुर्याइदिन्थ्यौँ होइन। तैपनि ठिकै छ होइन, उसलाई राम्रो भइहाल्यो।
यस्तो नि त झ्याक, हामी पनि भित्र थियौँ, यहाँ थिएनौँ। अब सोध्ने त्योसँग फुर्सद भएन होला। अब नेपाली फिल्मको दुईवटा टिकट पनि दिएको रहेछ। नेपाली फिल्म भने नि एउटा नेपालको इन्डस्ट्री नै हो, यसमा धेरैले रोजगार पाइरहेका छन्। नेपाली फिल्मलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ क्या। आज गएर फिल्म हेरेर नेपाली फिल्मलाई प्रोत्साहन गरिदिउँ नि त।
ल आजै ओके ल जाउँ।
आज इन्टरटेनमेन्ट डे, ल जाउँ। बाइकको चाबी लिएको चलो। ढोका खुल्लै छ। ल खोइ यहाँको सामानहरू। ल के अचम्म भयो,
हामी त अर्कैको कोठामा पसे जस्तो पो भयो त यार। सामान केही पनि कार्पेट धरी छैन यार, त्यत्रो सामानहरू।
तेरो बाउ हाम्रै कोठा हो यो, एउटा सामान छैन, चोर पसे जस्तो छ। फिल्म हेर्नका मौका छोपेर चोरले केही बाँकी नराखिकन लगेछ हेर त।
त्यही त यार, कसले हो त यस्तो यार? त्यहाँ के लेखा रहेछ?
तपाईँहरूले नचिनेको मान्छेलाई धेरै विश्वास गर्नुभयो। देख्दै नदेखेको मान्छेलाई विश्वास गर्दा यस्तै हालत हुन्छ। हामी नेपालीहरू नचिनेको मान्छेलाई एकैचोटि विश्वास गर्छौँ, त्यही भएर यो नतिजा पायौँ।
विश्वासै नगरिकन संसार चल्दैन, तर ठाउँ समय अवस्था हेरेर विश्वास गर्न लायक मान्छे छ भने मात्र विश्वास गर्नुपर्छ।